नयाँ शक्तिहरू, नयाँ नेतृत्वहरू सबैलाई एक ठाउँमा ल्याउनको लागि जुन त्याग र खुला हृदय हाम्रो सभापतिले देखाउनु भएको छ, त्यो हृदय यहाँहरूले पनि मनन गरेर यहाँहरूले पनि अब यो लडाईँ भनेको पुस्ताको लडाईँ हो, पुस्तान्तरणको लडाईँ हो भन्ने महसुस गरेर लड्नुहुनेछ भन्ने आशा गर्दै, देश अहिले पछिल्लो समय हाम्रो सभापतिज्यू विभिन्न परिस्थितिमा पुराना शक्तिहरूले राजनीतिक प्रतिशोध साधेका कारणले कारागारमा रहिरहनु परेको अवस्था थियो। तर देशमा चुनाव हुन्छ कि हुँदैन भन्ने अवस्थामा जब उहाँ निस्किनु भयो, त्यस पछाडि नेपाली जनताले नयाँ म्यान्डेट लिएर जान पाउने स्थिति बनेको छ। आता हो भन्दा पनि फरक पर्दैन। हाम्रो सभापतिलाई सबैभन्दा धेरै मतान्तरले जिताएको जिल्ला हो। आजको यस कार्यक्रममा जुन किसिमको मतपत्रमा यहाँहरूले इच्छा, जागर, जोस, समर्थन देखाउनु भएको थियो, त्यो समर्थन अब चितवन क्षेत्र नम्बर 2 मात्रै होइन, चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा सक्रिय हिसाबले तपाईँहरू आउनुहुन्छ भन्ने कुराको पुष्टि आजको यस हाम्रो सभापतिलाई सबैभन्दा धेरै मतान्तरले जिताएको जिल्ला हो। आजको यस कार्यक्रममा जुन किसिमको मतपत्रमा यहाँहरूले इच्छा, जागर, जोस, समर्थन देखाउनु भएको थियो, त्यो समर्थन अब चितवन क्षेत्र नम्बर 2 मात्रै होइन, चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा सक्रिय हिसाबले तपाईँहरू आउनुहुन्छ भन्ने कुराको पुष्टि आजको यस कार्यक्रममा यहाँहरूको उपस्थितिले जनाइसकेका छ। देश अहिले पछिल्लो समय हाम्रो सभापतिज्यू विभिन्न परिस्थितिमा पुराना शक्तिहरूले राजनीतिक प्रतिशोध साधेका कारणले कारागारमा रहिरहनु परेको अवस्था थियो। तर देशमा चुनाव हुन्छ कि हुँदैन भन्ने अवस्थामा जब उहाँ निस्किनु भयो, त्यस पछाडि नेपाली जनताले नयाँ म्यान्डेट लिएर जान पाउने स्थिति बनेको छ। त्यसकारणको लागि पनि चितवन तयार भएको छ भन्ने सन्देश आजको यस कार्यक्रमले दिएको छ। यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद। हाम्रा कामहरू यहाँहरूले देख्नु भएकै छ, हाम्रो इमान्दारिता यहाँहरूले देख्नु भएकै छ। हामी निरन्तर रूपमा चितवन मात्रै होइन, देशव्यापी रूपमा चितवनले जुन सन्देश दियो त्यस्तै सन्देश अब हरेक जिल्लाबाट दिनुपर्छ भन्ने अभियानसहित देशव्यापी रूपमा हिँडिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रबाट काम गरि नै रहनु भएको होला, हामीले पनि आफ्नो ठाउँबाट गरि नै रहेका छौँ। विशेष गरी नयाँ धार, नयाँ शक्तिहरू, नयाँ नेतृत्वहरू सबैलाई एक ठाउँमा ल्याउनको लागि जुन त्याग र खुला हृदय हाम्रो सभापतिले देखाउनु भएको छ, त्यो हृदय यहाँहरूले पनि मनन गरेर यहाँहरूले पनि अब यो लडाईँ भनेको पुस्ताको लडाईँ हो, पुस्तान्तरणको लडाईँ हो भन्ने महसुस गरेर लड्नुहुनेछ भन्ने आशा गर्दै।
आजको यस औपचारिक कार्यक्रम मार्फत परिवर्तनका लागि, मानवाधिकार रक्षाका लागि, लोकतन्त्रका लागि ज्यान आहुति गर्ने शहीदहरू गत भदौ 23 र 24 गते नवयुवा शहीदहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आजको यस औपचारिक कार्यक्रम मार्फत चितवन जिल्ला र देशैभरिका किसानलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। विषम परिस्थितिमा कर बुझाइरहनुभएका करदाताहरूलाई स्मरण गर्न चाहन्छु। प्रिय साथीहरू, आज 79मा चितवनबाट निक्लिएको झिल्को देशैभरि मसाल बनेको छ, देशैभरि मसाल बनेको छ। सङ्गठन निर्माणको क्रममा पार्टीको निर्देशन अनुसार देश दौडा गरिरहँदा उत्साह थपिएको छ। देशैभरि देशले चुनाव कुरिराखेको छ, मतदाताले चुनाव कुरिराख्नु भएको छ। बझाङ घन्टी बजाउन तयार छ, बाजुरा घन्टी बजाउन तयार छ, दाङ तयार छ, सर्लाही तयार छ, स्याङ्जा तयार छ। पूर्व मेची, पश्चिम महाकाली, हिमाल पहाड सबै ठाउँमा आउने चुनावका लागि घन्टी चुनाव चिन्हमा मतदान गर्न आम नागरिक आतुर हुनुहुन्छ। चितवन जिल्लामा सार्वजनिक कार्यक्रमहरूमा पार्टी सभापतिलाई एक वर्षसम्म हामीले सँगै मञ्चमा देख्न पाएनौँ। त्यो न्यास्रो एक वर्षसम्मको न्यास्रो चितवन जिल्लाले भोग्नु पर्यो। प्रतिशोध साँचियो, दुःख दियो। त्यो दुःखलाई चिरेर र आउने उज्जवल भविष्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण सहयोद्धा साथीहरूले यो बीचको यस्तो जटिल परिस्थितिमा पनि सङ्गठनभरि देश सङ्गठन निर्माण अभियानमा दौडियौँ, दौडिराखेका छौँ। प्रिय साथीहरू, समयको अभाव छ, मलाई धेरै चिज भन्नु छैन, फेरिका कार्यक्रमहरूमा भनौँला। आज एउटा चिज चाहिँ भन्नु छ, आम नागरिकले नयाँहरू जति सबै एक ठाउँ उभिउन्, एउटै ठाउँमा आउन्, मिलुन्, त्यो नागरिकको आवाज थियो। पार्टी सभापतिले त्याग कस्तो हुन्छ र समर्पण कस्तो हुन्छ भनेर देखाएर तपाईँको आवाज सुन्नु भएको छ, तपाईँहरूको आवाज सुन्नु भएको छ। अब चितवनको पवित्र भूमिबाट देशैभरिका आम नागरिक तपाईँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, भोट कसरी हाल्ने, गत 79 को चितवन जसरी हाल्ने। लोकतन्त्रको सुन्दर हतियार, लोकतन्त्रको सुन्दर हतियार आम मतदाताको हातमा छ। मतदाताको हातमा भएको त्यो हतियार पड्काउन जम्मा 1.5 मिनेट लाग्छ, जम्मा 1.5 मिनेट। मतपत्र समाउने, घन्टी चुनाव चिन्हमा भोट हाल्ने, बाक्सा खन्याउने। जनताको आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले सुने पश्चात, जनताको अपेक्षा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले सुने पश्चात 151 सिटका लागि देश तयार रहने कि नरहने? प्रिय साथीहरू, बाँकी मान्य सोविताजीले राख्नुहुन्छ, पार्टी सभापतिज्यूको सुन्नु छ। म देश दौडामा पार्टीको निर्देशन, सभापतिको निर्देशनमा सङ्गठन निर्माणको लागि देश दौडा दौडिन परेका कारणले चितवनमा अलिकति पातलो भएको छ, आउनलाई अलि पातलो भएको छ, क्षेत्रमा अलिकति पातलो भएको छ। हरि ढकाल 137 सिटको सांसद बन्नलाई देश दौडा गरे होइन, 151 सिटको सांसद बन्नको लागि हो। त्यसैले यो हाम्रो बाध्यता, मान्य सोविताजीको बाध्यता र केन्द्रमा रहेका साथीहरूको बाध्यता पक्का चितवनका प्रिय दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ। अन्तिममा सबैको जय होस्, जय देश, जय घन्टी।